हेलो नमस्ते सेवा सेमुना सबैजनालाई। अब हामी चाहिँ अमा सिमसार जान लागेका छौँ पौडी खेल्नको लागि त्यहाँनिर। अनि हामी दुईजना आमा छोरा रेडी भइसकेका छौँ जानको लागि। अब हामी चाहिँ जानको लागि चाहिँ रेडी भयौँ। ब्याग पछि क्याप, यो पावर ब्याङ्क। हामी चाहिँ यसरी अब जान लागेका छौँ, रेडी भयो। अब चाहिँ हामी फाइनल्ली रेडी भइसकेका छौँ, आमा छोरा जाँदैछौँ। छोरा अगाडि अगाडि अनि म, हामी दुईजना चाहिँ यसरी। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, गर्मी पनि कति धेरै छ। गर्मी भएको कारणले आमा छोरा चाहिँ हामी यसो रिफ्रेस पनि हुने अनि मन पनि हल्का हुने भनेर दुईजना हिँड्यौँ आमा छोरा। अब हामी यसरी लाग्यौँ, यसरी जाँदैछौँ। अब यति धेरै यसरी हामी चाहिँ आमा छोरा जाँदैछौँ अहिले। अब हामी चाहिँ अमा सिमसार जान लागेका छौँ पौडी खेल्नको लागि त्यहाँनिर। अनि हामी दुईजना आमा छोरा रेडी भइसकेका छौँ जानको लागि। अब हामी चाहिँ जानको लागि चाहिँ रेडी भयौँ। ब्याग पछि क्याप, यो पावर ब्याङ्क। हामी चाहिँ यसरी अब जान लागेका छौँ, रेडी भयो। अब चाहिँ हामी फाइनल्ली रेडी भइसकेका छौँ, आमा छोरा जाँदैछौँ। छोरा अगाडि अगाडि अनि म, हामी दुईजना चाहिँ यसरी। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, गर्मी पनि कति धेरै छ। गर्मी भएको कारणले आमा छोरा चाहिँ हामी यसो रिफ्रेस पनि हुने अनि मन पनि हल्का हुने भनेर दुईजना हिँड्यौँ आमा छोरा। अब हामी यसरी लाग्यौँ, यसरी जाँदैछौँ। अब यति धेरै यसरी हामी चाहिँ आमा छोरा जाँदैछौँ अहिले। अब यसरी जाँदैछौँ यहाँनिर। अहिले कति धेरै गर्मी छ, गर्मीको बावजुद पनि हामी दुईजना आमा छोरा जाँदैछौँ। उड्दै गरेको चराहरू पनि झर्छ होला है, यति धेरै गर्मी छ। बाफ्रे बाप,
यहाँ भिडियोमा देख्छ कि देख्दैन मम्मी, तर गर्मी चाहिँ साह्रो छ।
गर्मी धेरै।
गर्मी ज्यादा छ अहिले।
ओ कसरी लिएको है
गयो, हराइसक्यो।
नुहाउनको लागि के। कति धेरै गर्मी छ जङ्गलमा पनि यति धेरै गर्मी है। जङ्गलमा त शीतल हुनुपर्ने हो नि त, शीतल भयो भने त रुख बोट बिरुवाहरू
तर रुखहरू चाहिँ कत्रो अग्लो अग्लो।
राम्रो है, हेर है।
गाडीहरू धमाधम, गर्मी जस्तै छ, धुलो त्यस्तै।
अनि त्यहाँ तल म देखाउँछु ल, कहाँ त्यहाँ तारकोसे झारीदेखि आएर चाहिँ त्यहाँ हात्ती छिर्ने बाटो, नरहात्ती र हात्ती छिर्ने बाटोमा छ नि त्यहाँ तल। अस्ति देखाएको थियो नि मान्छेहरूले, त्यो पनि यही बाटोदेखि हो, त्यहाँ तलदेखि यसरी छिरेको।
हजुर।
यो चाहिँ तारकोसे झाडी हो क्या तलैदेखि।
हेरौँ है त।
काटियो धुलेरो। फाइनली पिच बाटोमा आइपुगेका छौँ। अबदेखि यता उता जाँदाखेरि चाहिँ कति धेरै राम्रो बाटो पाउँछ। यो चाहिँ अलिअलि थोर थोरै मात्र कालो पत्थर गरेको रहेछ। अब त्यहाँ अलिकति बाटो देखेको राम्रो छ। अहिले चाहिँ मेरो छोराले चलाउँदै गरेको, हामी दुईजना आमा छोरा पालो गर्दै जाँदैछौँ यसरी। यो बाटो चाहिँ एकदमै राम्रो छ। यहाँदेखि चाहिँ धरानदेखि आउने बाटो हो यो चाहिँ, कालाबन्जर, झुम्का, इटहरी यो बाटो निस्किन्छ। एकदमै सुन्दर राम्रो ठाउँ छ बाटो पनि र रुखहरू एकदमै हरियाली राम्रो रहेको छ। हाम्रो ट्रिप आमा छोराको हामीले चुज गरेको ठाउँ चाहिँ रासाताल। अब हामी जाँदैछौँ यसरी। आमा पोखरीको छेउछाउ चाहिँ यस्तो ठाउँ छ, कस्तो राम्रो छ ल हेर्नुहोस्। वाउ,
ठ्याक गर्मी भए पनि हरियाली छ वरिपरि।
आमा सिमसार पनि भन्छ होइन यो ठाउँलाई त।
होला।
यहाँनिर अब यसलाई हामीले पार गरेर जानुपर्ने हुन्छ। यस्तो छ। ल अब तिमी जाऊ, एकजना दुईजना।
सक्नुहुँदैन मम्मी?
तातो तातो। त्यहाँ त पुल पनि बनाएको छ, थाहा छ?
पुल छ उतापट्टि, बोटिङ सोटिङ छ, सबै छ। त्यो माथि के पानी ट्याङ्की घर हो।
अँ, मात्रै गरेको। सानो आमा पोखरी होला यो चाहिँ।
धेरै टन्न मान्छे छ जस्तो मम्मी, स्कुटरहरू त भिड छ जस्तो छ।
फाइनल्ली हामी चाहिँ आमा सिमसार पुग्यौँ। अब तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ त सानो सानो बेबीवाला माछाहरू पनि छ। आत्ता त पानी पनि के साह्रो तातो हौ। अहिले चाहिँ खोल्या रहेछ फिसिङ गर्नको लागि यसरी। ल हेर्नुहोस्, यत्रो ठुलो छ आमा सिमसार क्षेत्र, यति धेरै छ। ल उहाँहरू पनि फिसिङ गर्न आउनुभएको। ल हेर्नुहोस्, यति धेरै नै छ यो ठाउँ। आमा सिमसार चाहिँ एकदमै ठुलो ठाउँमा रहेको रहेछ। ल फुल हेर्नुहोस् त, वाउ। हरूले चाहिँ माछा पक्रिनु भयो जस्तो छ, त्यही भएर झुम्मेर सबैजना निकाल्छ, तर सानो छ भन्दै हुनुहुन्छ। लकले पनि साथ दिन्छ भन्दै हुनुहुन्छ दाइ।
फाइनल्ली हामी चाहिँ पुगिसकेर पनि धेरै गर्मी भएकोले हामी चिसो चिसो पानी पिउँदैछौँ। पानी पिएर पनि यहाँ बसिरहेको छु। शीतल हावा अलिअलि आइरहेको छ, हल्का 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 केही मात्रामा, अनि मनमा आनन्द पनि भइरहेको छ। सुन्दर शान्त रमणीय ठाउँ, शीतल, त्यही माथि पनि यो बोट बिरुवाले अझ सुन्दरता दिएको छ, पालुवाहरू पलाइरहेको छ, राम्रो छ। अमा सिमसार। ए त्यो रुङ्गी राखेर त्यहाँ हल्लियो भने चाहिँ परेको हुन्छ। सिमसार क्षेत्रको माछा फिसिङ दिदीहरूले गर्नुभएको। दिदी कति छ? 1 केजी जति छ?
1 केजी छ।
1 केजीभन्दा अलिक बढी नै होला। कति 6-7 कत्रो ठुल्ठुलो है,
यो त सानो।
कस्तो राम्रो है फिसिङ गर्ने
अनि बुढाबुढीहरू कति आउँदो रहेछ टाइम पास अनि बहिनी, हामी मात्रै घरमा केन।
है। है ल
म त यिनीहरू आएको देखेर।
म मात्रै होला बेरोजगारी घरमा बस्ने त्यत्तिकै त। यो पनि आज छोराले मम्मी जाम म स्विमिङ गर्छु भन्दै थियो र आएको। यो चाहिँ मलाई साह्रै मन पर्यो, दामी छ। कसको होला है?
यो उहाँहरूको।
ए हो, यसरी बहिनीहरूले पनि फिसिङ गर्दै हुनुहुँदो रहेछ।
ल ठिकै छ, अब जाने अन्तिम भयो। झन् साह्रो ओहोरै तानेर भयो नि।
अन्तिममा ठुलै निस्किन्छ होला अब यो नि खुल्छ होइन र
वर्षैभन्दा पनि यहाँ माछा धेरै हुँदो रहेछ, त्यो माछा निकालिसकेर चाहिँ हजुर स्टक गर्दो।
फेरि लाउने। 7 केजीसम्मको हुनु भनेको त त्यो 7 केजीसम्मको पाउने मान्छे त लक्की म्यान नै हुन्छ है।
एउटा 9 केजीको निकालेको थियो अरे यहाँ।
कस्तो राम्रो है फिसिङ गर्ने
अनि बुढाबुढीहरू कति आउँदो रहेछ टाइम पास अनि बहिनी, हामी मात्रै घरमा केन।
है। है ल
म त यिनीहरू आएको देखेर।
म मात्रै होला बेरोजगारी घरमा बस्ने त्यत्तिकै त। यो पनि आज छोराले मम्मी जाम म स्विमिङ गर्छु भन्दै थियो र आएको। यो चाहिँ मलाई साह्रै मन पर्यो, दामी छ। कसको होला है?
यो उहाँहरूको।
ए हो, यसरी बहिनीहरूले पनि फिसिङ गर्दै हुनुहुँदो रहेछ।
ल ठिकै छ, अब जाने अन्तिम भयो। झन् साह्रो ओहोरै तानेर भयो नि।
अन्तिममा ठुलै निस्किन्छ होला अब यो नि खुल्छ होइन र
वर्षैभन्दा पनि यहाँ माछा धेरै हुँदो रहेछ, त्यो माछा निकालिसकेर चाहिँ हजुर स्टक गर्दो।
फेरि लाउने। 7 केजीसम्मको हुनु भनेको त त्यो 7 केजीसम्मको पाउने मान्छे त लक्की म्यान नै हुन्छ है।
एउटा 9 केजीको निकालेको थियो अरे यहाँ।
यहाँको गर्मीको तापक्रम भन्नुहुन्छ भने 45 डिग्रीभन्दा बढी नै भइरहेको छ। गर्मी छ, गर्मी एकदमै गाह्रो, गर्मी भएर हामी बस्नै एकदमै गाह्रो भएर चाहिँ हामी अहिले फर्किँदैछौँ।
अनि पौडी खेल्न आएको मान्छे।
पौडी खेल्नको लागि भने पानी भनेको एकदमै फोहोर, दुर्गन्धित, प्रदूषित भएको कारणले मैले मेरो छोरालाई पनि पौडी खेल्न दिइनँ, आफ्नो स्वास्थ्यको लागि पनि। त्यही भएर पानी यस्तै छ ल, हेर्नुहोस्, जमेको पानी हो, बगेको पानी भए त राम्रो हुन्थ्यो होला होइन, जमेको पानी छ, त्यसो प्रदूषित दूषित भएको कारणले चाहिँ हामी चाँडै घर फर्किँदैछौँ। यस्तै छ अमा सिमसारको ताजा ताजा खबर अपडेट, यहाँहरू सबैजनाले हेर्दै गर्नुहोला। धन्यवाद। हामी चाहिँ फर्किन थालेको, अब घरतिर लागियो। शीतल शीतल चिसो चिसो मौसम।